नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। काठमाडौँका सडकमा विशेष गरी टिप्परहरू बतासिएर गुडाइन्छ, किनभने उनीहरूलाई एक रातमै दुई टिप भ्याउनु पर्ने हुन्छ। आफ्नो व्यावसायिक लाभका लागि टिप्परका सञ्चालक वा चालक अरूको काल बनेर सडकमा उत्रिन्छन्। टिप्पर भन्नु नै यमराजको दूत जस्ता बनेका छन्। टिप्परको मामिलामा मात्रै होइन, अन्य धेरै व्यवसायमा जोखिम जति एउटा वर्गले वहन गर्नुपर्ने लाभ चाहिँ केही मुट्ठीभरकाले पाउने स्थिति जताततै छ। धादिङमा यसपटक एउटा रोडा ढुङ्गा उद्योग 25 लाख क्षतिपूर्ति तिर्न तयार भयो, किनभने उद्योगले अवैध रूपमा ढुङ्गा खानी चलाइरहेको थियो। त्यसलाई स्थानीय मेयरले संरक्षण गरेको चर्चा छ। अवैध खानीमा जोखिमयुक्त काममा मानिसहरू खटाउँदा एकजनाको ज्यान नै गएको छ। नाफा जति केही व्यक्तिमा सीमित हुने अनि ज्यान गुमाउनु पर्ने चाहिँ अरू नै कसैले। यो विषय पनि आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, आज हामी विशेष गरी तपाईको समस्या, गुनासो, जिज्ञासामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, त्यस्तै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ, जुन नम्बर यहाँले स्क्रिनमा पनि देखिरहनु भएको छ। र हामीलाई फोन गर्नुहोस् र आफ्नो समस्या, गुनासो कार्यक्रममा यहाँहरूले राख्न सक्नुहुनेछ। तपाईँले जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। हामीले तपाईँलाई यस्तै किसिमका समस्या हुनुपर्छ भनेर कुनै पनि सीमा निर्धारण गरेका छैनौँ। तपाईँले आफूले भोगिरहेको, देखिरहेका समस्याहरू कार्यक्रममा राख्न सक्नुहुनेछ र हामी तपाईँले राख्नुभएको समस्या जिज्ञासामाथि केन्द्रित रहेर सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयास गर्छौँ। र आजको कार्यक्रममा पनि मैले यहाँलाई जानकारी गराइसकेको छु। विशेष गरी तपाईँ दर्शकहरूकै फोन कल हामी धेरैभन्दा धेरै लिने प्रयास गर्छौँ र हामीलाई फोन गर्नुहोला यी नम्बरहरूमा। र कार्यक्रम अवधिमा मात्रै होइन, अन्य समयमा पनि तपाईँले फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्यामाथि हामी जवाब खोज्ने प्रयास गर्छौँ। हामी फोनबाट समस्याको जवाब खोज्ने प्रयास गर्छौँ, रिपोर्ट बनाएर हामी तपाईँले राख्नुभएको समस्याको जवाब खोज्ने प्रयास गर्छौँ। तपाईँ जुन जिल्लामा हुनुहुन्छ, तपाईँ जुन गाउँमा हुनुहुन्छ, तपाईँले जे समस्या भोगिरहनु भएको छ त्यो समस्याहरू राख्नुभयो भने हामी जवाब खोज्ने प्रयास गर्छौँ। विशेष गरी कार्यक्रम कल 24 मा स्थानीय तहका धेरै समस्याहरू आउने गर्छन्, तपाईँले कार्यक्रममा राख्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म झापाबाट सन्तोष कुमार प्रसाई बोल्दै गरेँ। हजुर
झापाबाट। झापा कुन ठाउँबाट हुनुहुन्छ यहाँ?
झापा बिर्तामोडबाट।
बिर्तामोडबाट। फेरि एकपटक नाम भन्नुहुन्छ यहाँको?
हजुर मेरो नाम सन्तोष कुमार प्रसाई हो।
सन्तोषजी, तपाईँको समस्या जिज्ञासा के होला?
हजुर सर, हामीले यो पहिला 1.5 वर्ष अगाडि चाहिँ हामीलाई कोरिया जाने भनेर एकजना दाइले तपाईँको कोरिया मौसमी कामदारको लागि आएको छ भाइ भनेर भन्नुभयो।
हजुर।
अनि त्यसपछि हामीले लागत कति लाग्छ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो 60,000 लाग्ने हो भाइ, अहिले जानलाई टिकट मात्रै, बकाइदा श्रम भएर जाने हो, उहाँ गएर तपाईँहरूले अरू पैसा तिर्नुपर्छ, अरू 5-6 लाख रुपियाँ अरू लाग्छ भन्नुभयो। अनि हामीले त्यही अनुसार प्रोसेस गऱ्यौँ। पहिलो लट आउँदाखेरि चाहिँ मैले खासै वास्ता पनि गरिनँ यो के होला भनेर। अनि पहिलो लटको मान्छेहरूको भइसक्यो भाइ, अब हप्ता दिनमा उठ्छन्, के गर्ने भनेर फेरि फोन गर्नुभयो। अनि त्यसो भनेपछि ल ठिकै छ नि त भनेर हामीले चाहिँ प्रोसेस गऱ्यौँ 5जनाले। अनि प्रोसेस गरिसकेपछि उहाँहरूले चाहिँ हप्ता दिन 10 दिन, हप्ता दिन 10 दिन भन्दा भन्दै आज 1.5 वर्ष भयो। हाम्रो पैसा पनि उहाँहरूले 3 लाख रुपियाँ लानुभएको थियो। 3 लाख रुपियाँमा अस्ति भर्खरै 1 लाख रुपियाँ चाहिँ अस्ति बल्ल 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 हालिदिनु भयो एक महिना अगाडि। त्यसपछि फोन कन्ट्याक्टविहीन हुनुहुन्छ उहाँहरू, फोन सन उठाउनुहुन्न हाम्रो।
हजुर। उहाँ चाहिँ तपाईँ के गृह जिल्लाकै हुनुहुन्छ कि के छ?
अनि हामी
उहाँ कहीँ चिनजानकै हुनुहुन्थ्यो कि?
उहाँ घर धादिङ बसाउनुहुन्छ, धादिङमा पोल्ट्री फार्म खोलेर बस्नु भएको छ उहाँले।
हजुर।
अनि सर मलाई के लाग्छ भने उहाँहरूले त्यो मेरो पैसा चाहिँ प्रोसेसको लागि होइन, पोल्ट्री फार्मको लागि चाहिँ उठाएर उहाँहरूले पोल्ट्री फार्म खोल्नुभएको हो कि जस्तो मलाई शङ्का, किनभने ठ्याक्कै हामीले जुन पैसा हालेको बेला र उहाँहरूले पोल्ट्री फार्म खोलेको टाइम ठ्याक्कै एउटै एउटै छ। अनि त्यसले गर्दाखेरि मैले उहाँ श्रम सचिवालयलाई पनि निवेदन दिएँ, उहाँहरूले पनि खोइ फेरि ब्याक कल गर्नुभएको छैन।
मलाई एउटा कुरा भनिदिनुहोस् त, जस्तो तपाईँले उहाँहरूको के मेन पावर कम्पनी भनेर कम्पनीलाई पैसा बुझाउनु भएको थियो कि उहाँ व्यक्तिलाई चिनजान भएर मात्रै व्यक्तिको आधारमा पैसा दिनुभएको हो?
यस्तो भयो, हामीलाई पहिला सुरुमा हाम्रो अफिस छ काठमाडौँमा भन्नुभयो, अनि काठमाडौँमा अफिस छ भनेर सकेपछि अनि अफिस छ के गर्ने, श्रम के हुन्छ, श्रम त बकाइदा हुनु पऱ्यो भन्दा श्रमहरू हुन्छ, अफिस छ हाम्रो भन्नुभयो। अनि अफिस कहाँ छ भन्दा म अफिसको कन्ट्याक्ट नम्बर तपाईँलाई दिन्छु भन्नुभयो, अनि कन्ट्याक्ट नम्बर दिनु भएन। अनि भाइहरूले त्यतिखेर पैसा पठाइसकेछन्, अनि पठाइसकेपछि किन पठाएको भने मैले अब उनीहरूले पैसा हालिसकेछन्, म थिइनँ यहाँ, उहाँहरूले हालेछन्।
हजुर।
अनि त्यसपछि मैले आएर अनि भरे बुझ्दाखेरि तपाईँ टेन्सन नलिनु, यो मजाले काम हुन्छ भन्नुभयो।
हजुर, अब उहाँको नाम भन्नुहुन्छ?
अर्जुन पौडेल हो,
अर्जुन पौडेल। हामी
अर्जुन पौडेल। हामीले त्यो पैसा चाहिँ उहाँको श्रीमती मिनादेवी पौडेलको नाममा पठाएको छ।
ए मिनादेवी पौडेलको नाममा पैसा पठाउनु भएको छ।
हजुर,
कतिजनाले भन्नुभयो यहाँहरूले पैसा पठाएको चाहिँ?
5जनाले।
पाँचजनाले।
हजुर,
पाँचजनामा पाँचैजनाको एक एक लाख रुपियाँ फिर्ता आयो कि तपाईँको मात्रै 1 लाख फिर्ता आएको?
होइन मेरो मात्रै, मैले चाहिँ तपाईँको यस्तो गरेँ, अब अस्ति त मलाई अब तपाईँहरूलाई के गर्नु, म अब अलिकति प्रोसेसमा गएँ, तपाईँहरूलाई अप्ठ्यारो पर्ला भन्दाखेरि चाहिँ 1 लाख रुपियाँ म अहिले हालिदिएँ, हप्ता दिन पछाडि अरू हालिदिन्छु भाइ भनेन। अनि त्यसपछि चाहिँ कन्ट्याक्ट बिनहरू दिनुभयो, उनीहरू काहीँ काहीँ पत्तो छैन, के गर्दैछन् कसो गर्दैछन्, ब्याक कल पनि छैन, म्यासेजहरू पनि गर्दैनन्। अनि मलाई के भन्थ्यो अरे भने फोन गरेर चाहिँ के भन्नुहुन्थ्यो अरे भने धेरै मलाई टेन्सन दियो भने मै केस हालिदिन्छु भन्ने कुरा गर्नुभयो अरे उहाँहरूले।
हजुर।
मेरो पैसा खानुभएको छ, यस्तो तपाईँको महामारीको बेलाको पैसा उहाँहरूले लगेर त्यसरी गर्नुभयो, अनि त्यसपछि अब उल्टो मलाई पनि त्यसो भन्दै हुन्थ्यो अरे। अनि मैले के भनेँ भने
यो अब मलाई एउटा कुरा भनिदिनुहोस् अर्को, उहाँको घर चाहिँ कहाँ हो उहाँको?
उहाँको घर धादिङ हो।
ए धादिङै हो। ए धादिङमै उहाँहरूले चाहिँ अहिले पोल्ट्री फार्म गरेर बसिरहनु भएको छ।
हजुर, पोल्ट्री फार्म गरेर बस्नु भएको छ। अब उहाँहरूले कसलाई दिनुभयो के गर्नुभयो त्यो अब त्यो त मेरो कुरा भएन, मैले उहाँहरूलाई दिएको हो पैसा होइन। अब उहाँहरूले केमा लगानी गर्नुभयो के गर्नुभएको छ उहाँहरूले भन्नुहुन्छ होला। अनि मलाई त यस्तो तपाईँको 3-4 जना केटाहरू अरूलाई फोन गर्न लगाएर अनि त को होस् के होस् भनेर पुरै गरे सुरुमा।
हजुर
अनि मैले के भने भने तिमीहरूको त्यो थर्काइले हुँदैन, म तिमीहरूलाई अहिले म मिडियामा दिन्छु भनेसकेपछि त्यो कलहरू चाहिँ आउन बन्द भएको छ।
हजुर
अनि उहाँहरूले धेरैलाई फसाउनु भएको छ सर, हामीलाई मात्रै होइन, उहाँहरूको सञ्जाल ठुलो छ,
हजुर।
धेरैजनालाई फसाउनु भएको छ। उहाँहरूले 1000जनाको लागि भनेर खोल्नु भएको हो त्यो होइन, दुईचोटि हजार हजार गरेर 2000 जनाको पैसा उहाँहरूले सम्भव दिनुभएको छ मेरो बुझाइमा।
अब यसो गरौँ, अब तपाईँले यो समस्या राख्नुभएको छ, हामीले अर्जुन पौडेल, मिनादेवी पौडेल जो तपाईँले नम्बर दिनुभएको थियो उहाँहरू कसैको पनि फोन उठेन भन्ने मैले जानकारी पाएँ।
हजुर
हुन चाहिँ मिनादेवी पौडेल चाहिँ फोन सम्पर्कमा आउनुभयो भन्ने मैले यहाँ जानकारी पाएको छु। हेरौँ उहाँसँग सम्भव भयो भने यहाँसँग हामी दोहोरो कुराकानी गराउँछौँ। मिनादेवी पौडेल चाहिँ फोन सम्पर्क, उहाँले फोन उठाउनु भएको भन्ने मैले जानकारी पाएको छु।
हजुर
सन्तोषजी, अहिले तपाईँ झापामै हुनुहुन्छ?
हजुर सर, म झापामै छु।
ए झापा बिर्तामोडमै हुनुहुन्छ।
हजुर,
यति बेला हामीसँग मिनादेवी पौडेल हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। मिनाजी।
हजुर।
हजुर, मलाई यहाँ यति बेला हामीलाई फोन गर्नुभएको छ सन्तोष कुमार परसाईले झापा बिर्तामोडबाट। र अब यो कोरिया लाने भनेर तपाईँहरूले 1.5 वर्ष अगाडि विशेष गरी यहाँको श्रीमान अर्जुन पौडेलले पैसा लिनुभएको 3 लाख रुपियाँ रहेछ 5जनासँग।
हजुर हजुर
अब तपाईँकै खातामा उहाँहरूले पैसा पठाइदिएको रे, अहिलेसम्म पनि तपाईँहरूले पैसा फिर्ता गर्नु भएन भन्ने उहाँको गुनासो छ, न त कोरिया पठाउनु भयो।
हजुर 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 हो
के हो खास कुरा?
हजुर। ए अब खास कुरा के भने अब मेरो पनि श्रीमानको साथी हुनुहुन्थ्यो होइन, एकदमै मिल्ने साथी।
हजुर
अनि भन्नुभयो यसरी अब सेटिङमा कोरिया पठाउँदै हुनुहुन्छ मान्छेहरू, दाइ मान्छे छन् भने तपाईँको खोज्नु दुई चारजना भनेर भन्नुभएको थियो होइन।
यहाँ म काममा
हजुर
ल हौ ल, यहाँनिर म उहाँ सरले खोज्नुभएको छ उहाँ।
अनि त्यही भएर अनि खोजेको, अनि उहाँले उडाउनु सक्नु भएन होइन। पैसा हामीले पनि चलाएको होइन, अरूलाई नै दिएको हामीले पनि, जुन मेन मान्छेलाई।
हजुर
अनि त्यो मान्छेले अहिलेसम्म अब आज दिन्छु भोलि दिन्छु भनेर हामीलाई पनि झुलायो। अनि हामीले पनि हजुर
होइन, अब यस्तो के पैसा त तपाईँहरूले लिनुभएको चिनजान त तपाईँहरूसँग हो नि त होइन?
हजुर हजुर हजुर
अब पैसा त तपाईँहरूले फिर्ता गरिदिनु पर्यो। त्यसो भयो भने त उहाँहरूलाई त
होइन, हामीले एक लाख हामीले पेमेन्ट गरिदिइसकेको छ, 1 लाख।
हो, उहाँको एकजना सन्तोषजीको गरिदिनु भयो तपाईँले, त्यो पनि उहाँले
हजुर, 1 लाख हामीले अब जुन त्यो मेन मान्छेले हामीलाई पैसा दिएन, हामीलाई नै गाह्रो भयो, उसले गर्दा हाम्रो नै इमेज खराब हुने भयो होइन।
हजुर
त्यसैले मैले आफ्नो सुन गहना बेचेर पनि 1 लाख रुपियाँ सन्तोष प्रसाईको नाममा हालिदिएको होइन।
हजुर
अनि अरू पनि अब हालिदिने बेला छु, तर बिचमा म पनि बिरामी भएर कस्तो हस्पिटल भर्ना भएर आज 10-15 दिन हुँदैछ होइन।
होइन, ठिक छ। अब तपाईँको त्यो तपाईँको बाध्यता होलान् होइन। अब तपाईँ आफै तपाईँहरूको मेन पावर कम्पनी पनि होइन रहेछ। अब तपाईँहरू बिचमा बसेर के तपाईँले जो मान्छेलाई पैसा दिनुभयो त्यो चाहिँ के मेन पावर कम्पनी हो कि को हो चाहिँ?
हजुर, अब त्यो त मलाई पनि त्यति जानकारी थिएन होइन। अब उसले सेटिङमा मिलाएर पठाउने भनेको थियो मेरो श्रीमानलाई, अब उहाँले पनि विश्वास गर्नुभयो।
ल यसो गरौँ,
हामीले पैसा अब भाइहरूले पैसा पठाएको उहाँहरूलाई लगेर दियौँ होइन।
सन्तोषजी पनि हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ, उहाँको कुरा सुन्नुहोस् है त, सन्तोषजीको कुरा सुन्नुहोस् है।
भाइहरूलाई पनि थाहा छ सर, सुन्नु न सर, सुन्नु न मेरो कुरा। भाइहरूलाई पनि थाहा छ कि त्यो पैसा हामीले चलाएको होइन। जुन मान्छेले उहाँहरूलाई पनि फोन गरेर भनिसक्यो, तिमीहरूले मिना भाउजूलाई र अर्जुन दाईलाई टर्चर नदेऊ, पैसा मैले चलाएको हो, तिर्ने म हो, तिमीहरूले उहाँलाई टर्चर नदेऊ भनेर जुन ज्ञानेन्द्र पण्डित हुनुहुन्छ नि मेन मान्छे, उहाँले उहाँहरूसँग कुरा पनि गरिसक्नु भएको छ कतिचोटि।
हामीले ज्ञानेन्द्र पण्डित त चिन्दैनौँ नि त, हामीले ज्ञानेन्द्र पण्डितलाई दिएकै होइन पैसा।
त्यही त, नदिए पनि होइन, नदिए पनि उहाँले त उहाँहरूसँग सम्पर्क गरिसक्नु भएको छ होइन। अब हामीले सक्दो गरिदियौँ। बिचमा म आफै बिरामी भएर अहिले पनि सन्चो भएको छैन मलाई, त्यही भएर अलिकति गाह्रो भएको हो, नभए
होइन, अब तपाईँ सुन्नुहोस् न, त्यसो भएदेखि तपाईँले यो पैसा जो व्यक्ति ज्ञानेन्द्र पण्डित भन्ने व्यक्तिलाई दिएको पैसा उसले पैसा फिर्ता गरेन भनेर तपाईँले काहीँ गुनासो गर्नुभयो, तपाईँले काहीँ उजुरी दिनुभयो?
गरेको छ, हामीले पुलिस रिपोर्ट पनि लेखेको छ होइन। पुलिस रिपोर्ट लेखेको कागज पनि मैले सन्तोष भाइलाई पनि मैले फोटो खिचेर पनि पठाइदिएको छु, उहाँहरूलाई पनि सोध्नु होइन। सन्तोष भाइलाई पठाइदिएको। अनि कुन जुन विष्णु पण्डितको नाममा 3 लाखको
होइन। यस्तो सर मलाई के भयो भने उहाँहरूले नि सर त्यो ज्ञानेन्द्र पण्डित भन्ने मान्छेलाई फोन गर्न लाउनु भयो यहाँ। त्यसपछि मैले के हो सर तपाईँले हाम्रो पैसा लिनुभएको अरे भनेर मैले भन्दाखेरि त को होस् कहाँको होस् भन्नुभयो। अनि त्यसपछि मैले भने सर मेरो पैसा तपाईँहरूले लिनुभएको छ, भएन भने त म त कानुनी प्रोसेसमा जानुपर्छ भनेपछि चाहिँ अनि अर्को एकजना दुई तिनजना केटाहरूले मलाई फोन गरेर त को पुलिस हो कि इन्सपेक्टर हो कि भन्नुभयो। म इन्सपेक्टर पुलिस केही पनि होइन सर, म एउटा सिधा मान्छे हो, सिधा गरी खाने मान्छे हो। तपाईँहरूले यसरी मेरो पैसा लगेर मलाई पनि थर्काउनुहुन्छ, के गर्नुभएको हो म जान्दिनँ। तपाईँलाई दिएको होइन मैले, तपाईँहरू कसैसँग मेरो केही गुनासो छैन। मैले अर्जुन पौडेल र मिनादेवी पौडेल जान्दा छु, उहाँहरू दुईजनालाई मैले पैसा हाले हो। उहाँहरूले यति मिठो बोलेर पैसा लानुभएको छ, कतिजनाबाट लानुभएको छ होइन मलाई थाहा छैन। मेरो 5जनाको पैसा उहाँहरूले फिर्ता गर्नुपर्छ। अनि म अर्जुन पौडेल र मिनादेवी पौडेलदेखि बाहेक अलावा अरू कोही जान्दिनँ। उहाँहरूले दोस्रो मान्छे त्यतिखेर देखाउनु भएको पनि छैन। हामीले पठाउने हो भनेर उहाँहरूले पैसा लिएपछि सर उनीहरूले दिनुपर्छ नि, हो कि होइन भन्नु त? अनि त्यसले गर्दाखेरि हामी सोझा सिधा मान्छेको एउटा गरिब मान्छेहरूको पैसा तपाईँको एउटा भाइको त्यही पैसाले गर्दाखेरि घरमा समस्या भइरहेछ, अहिले घरमा बसेको छैन, बाहिर बाहिर हिँडिरहेछ, तनाव भइरहेछ। उहाँहरूलाई मैले सबै कुरा भनेँ, तपाईँको मैले के भनौँ भने एकैचोटि सक्नुहुन्न भने अलिअलि गर्दै भए पनि हालिदिनु नि त, ल समस्यै छ, सबैको समस्या छ, हाम्रो मात्रै होइन, ठिकै छ मिलाएर हालिदिनु भनेर मैले 2-1 वर्ष अगाडिदेखि नै भन्दाखेरि उहाँहरूले
मिनाजी, मैले मिनाजीलाई एउटा कुरा सोधिहालेँ, तपाईँले ज्ञानेन्द्र पण्डितलाई उहाँहरू 5जना बाहेक अरू कतिजनाको पैसा बुझाएको हो त्यसो भए?
हजुर हजुर छैन, मैले उहाँहरूको मात्रै 5 जनाको मात्रै हो, अरूको छैन मैले,
अरूको छैन?
छैन छैन।
अब के गर्नुहुन्छ त उहाँहरूको यो पैसा त अब
सर उहाँले अरूको पनि बुझाउनु भएको थियो। मलाई ज्ञानेन्द्र पण्डितले के भनेको छ भने मैले त्यो मिनादेवी पौडेलको अरू आफन्तहरूको पनि पैसा ल्याएको थिएँ, उनीहरूको फिर्ता गरेँ, तपाईँहरूको म गर्छु भनौँ। अनि त्यसपछि मान्छे कन्ट्याक्ट दिनु भयो क्या, म 11 बजी पैसा हालिदिन्छु भनेको मान्छे त्यसपछि फोनै लागेन।
ल अब के गर्नुहुन्छ ल भन्नुहोस् मिनाजी। अब हामीले त तपाईँहरूलाई दोहोरो कुराकानी गरायौँ, भोलि कानुनी प्रक्रियामा अर्को तरिकाले जाने भन्ने कुरा तपाईँहरूको छुट्टै रहला त्यो प्रोसेस।
म त बाध्य भएर सर, म बाध्य भएर आएको, किनभने उहाँहरूलाई मैले यो गर्न नै मन थिएन क्या, किनभने म पनि एउटा गरी खाने मान्छे, उहाँहरू पनि गरी खाने मान्छे।
हजुर हजुर, ठिकै छ। अब सन्तोष भाइलाई पनि हाम्रो चित्त, सन्तोष भाइलाई हाम्रो
ठिकै छ, गल्ती भयो, गल्ती सुधार्न सक्नुपर्छ, किनभने उहाँहरूको पनि एउटा इमेज हुन्छ।
एकैछिन सन्तोषजी, मिनाजी यो कुरा सुन्नुहोस्।
विश्वास लागेन होइन।
हजुर भन्नुहोस् त।
सन्तोष भाइलाई हाम्रो विश्वास नलागेन, विश्वास नहुने भयो। मैले आफ्नो सुन गहना सिक्री तिलहरी बेचेर पनि 1 लाख मैले दिन्थिनँ होला होइन।
अब त्यो जुन भन्ने मान्छेले त अब कहिले दिन्छ कहिले थाहा नै छैन, हामीसँग पनि सम्पर्कमै छैन अहिले त्यो मान्छे होइन। अनि अब बिचमा म आफै बिरामी भएँ, अपरेसन मलाई 81 एपेन्डिक्स भएर अपरेसन गर्नु परेर अहिले म आफै ओछ्यानमा थला परेर बसिरहेको छु होइन।
ठिक छ, अब यसो गर्नुहोस्, अब तपाईँहरू कुराकानी गर्नुहोस्, कम्तीमा तपाईँले फोन उठाइदिनु भएन भन्ने उहाँको गुनासो, अब तपाईँ आफै पनि म भिक्टिम भएँ भनेर तपाईँले भनिरहनु भएको छ।
हुन्छ, दुईजनाकै
अब सन्तोषजीले चिन्ने त तपाईँलाई नै हो, तपाईँहरूलाई नै हो, पैसा तपाईँहरूलाई दिइसकेपछि अब कसरी दिनुपर्छ के गर्नुपर्छ भन्ने यहाँहरूको कुरा रह्यो।
हो
अब बाँकी कुरा जो ज्ञानेन्द्र पण्डितले तपाईँ लगायत तपाईँका अरू पनि धेरै पैसा फसाएका छन् भने हामीलाई नम्बर उपलब्ध गराइदिनुहोस्, हामी उहाँसँग पनि एकपल्ट कुराकानी गरौँला के हो यो कुरा, होइन?
हजुर। हाम्रो त छैन, बरु अरूको चाहिँ हुनसक्छ सर होइन, हाम्रो चाहिँ छैन, हाम्रो चाहिँ भाइहरू 5 जनाको मात्रै हो।
ठिक छ, त्यसो ठिक छ, हामी पछिल्ला कार्यक्रमहरूमा अब हजुर
पुरै छ।
हजुर।
उहाँहरू यदि राम्रो मान्छे हुनुहुन्थ्यो भने, उहाँहरू सफा मान्छे हुनुहुन्थ्यो, ल उहाँहरूले पैसा खानु भएको छैन एकछिनको लागि उहाँहरूले अर्कैलाई दिनुभएको हो। कमसेकम यो एक महिना डेढ महिनादेखि फोनमा भाइ मलाई यस्तो भएको छ, हामीलाई यस्तो भएको छ, यति महिनापछि हालिदिन्छु, एउटा टाइम दिँदा हुन्छ। के भन्नुभयो, एक घन्टामा पैसा हालिदिन्छु, मलाई काकाले चेक दिनुभएको छ साटेर हालिदिन्छु भन्नुभएको मान्छे फोन गायब, मान्छे छैन, फोन स्विच अफ गर्छन्, एकछिन एकछिनमा अन गर्छन्। हामीलाई पनि त तनाव हुन्छ नि, हामीले पनि 2 रुपियाँ ब्याजमा किनेर हालेको पैसा हो, 2 रुपियाँ ब्याजमा ल्याएको पैसा हो, अर्काको पैसा हो,
स्विच अफ मैले गरेको छैन भाइ, मैले मोबाइल स्विच अफ गरेको छैन हेर्नु होइन।
मिनाजी अब के गर्नुहुन्छ, उहाँहरूको पैसा कहिलेसम्ममा यहाँले दिनुहुन्छ या के गर्नुहुन्छ भनिदिनुहोस् उहाँलाई, हामी यो कुरालाई धेरै लम्ब्याउँदैनौँ अब।
ब्याज।
हजुर
अब त्यही त, अब हामीले त्यो पैसा मलाई नि अब अलिक सन्चो भयो, अस्ति आज 3 दिन भयो टाँका काटेर आएको होइन।
हजुर
अब 10-15 दिन मलाई रेस्ट गर्नुपर्छ, म हिँड्न सक्दिनँ।
हस्, ल 10-15 भनेपछि एक महिना।
अनि त्यसपछि अनि अब त्यो ज्ञानेन्द्र पण्डितलाई हामीले केस गरेर लेखेर राखिसकेको छ। त्यो विष्णु पण्डित भन्नेलाई त हामीले अस्ति न 3-4 दिन पुलिससम्म लगेको, उसको बुढीले कसरी कसरी निकालेछ होइन। अनि जुन ज्ञानेन्द्र पण्डित भन्नेलाई र विष्णु पण्डितको नाममा हामीले लेखेका थियौँ। अब त्यो ज्ञानेन्द्र पण्डित भन्नेलाई पनि ल्याएर थुन्ने बेलामा छौँ होइन। विष्णु पण्डितलाई त हामीले 3 दिन थुनाइसक्यौँ। अनि उसले पनि अब पैसा अब मैले खाएको होइन भाउजू पैसा भनेर भनेर जुन ज्ञानेन्द्र पण्डितले विष्णु पण्डितलाई 4 लाखको चेक काट्नलाई दिएको रहेछ होइन, भाइहरूको पैसा दिनु भनेर।
ठिक छ, अब यो तपाईँहरूको अब यो अलिकति यो विषय अलिकति लामो हुँदै गयो, मैले यसलाई अब धेरै टुङ्ग्याउन खोजेँ मैले। अब मिनाजी तपाईँले नै अब सन्तोषजीलाई कसरी कुरा गर्नुहुन्छ, तपाईँहरू आफ्नो कुरा गर्नुहोस्, फोनमा तपाईँहरू आउनुहोस्, तपाईँहरूको आफ्नो कुरा के हो, लेनदेनको कुरा।
हजुर हजुर।
यदि सन्तोषजी यो कुरा तपाईँको सुनवाई भएन भने यस पछाडि फेरि हामीलाई कल गर्नुहोला, विष्णु पण्डित या ज्ञानेन्द्र पण्डित जो जो भन्नुभएको छ उहाँ।
हुन्छ सर, मैले यस्तो गरेको छु सर, अब मैले श्रम सचिवालयमा पनि दिएको छु, त्यसपछि हजुरहरूलाई पनि दिएको छु होइन।
हजुर
अब प्रोसेस त दुईपट्टिबाट भइरहेको छ, उहाँहरूले पैसा हाल्नुभयो भने ठिकै छ, राम्रो।
ठिक छ, ठिक छ। अब तपाईँले गर्ने अर्को उपाय भनेको एउटा कानुनी प्रक्रिया होला, त्यसमा अगाडि बढ्नुहोस्, हामीले यति भन्छौँ। अब सकेसम्म तपाईँहरू सहमतिमा आपसमा कुराकानी गरेर यसलाई टुङ्ग्याउनु होला।
कानुनी प्रक्रिया गर्नै पर्दैन, सन्तोष भाइलाई भनिदिनु, हामीहरूले यता सोध्दैछौँ।
ल
बिचमा मलाई पनि अब पैसा अलिकति खर्च भयो, मैले नि हालिदिँदा नै गरेर गरेँ होइन।
ल ठिक छ, त्यसो भए तपाईँ फोन उठाइदिनुहोस्, फोनमा तपाईँहरू कुराकानी गर्नुहोस् एक आपसमा, यो कुरा मिलाउनु होला।
हजुर।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि।
हवस् त हजुरलाई।
हवस् सर।
हामीसँग झापा बिर्तामोडबाट हुनुहुन्थ्यो सन्तोष कुमार परसाई र उहाँले लेनदेनको कुरा अझ भनौँ वैदेशिक रोजगारको विषय जोडिएको थियो यसमा, र हामीले सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गऱ्यौँ। अब यो अलिकति लहरो तान्दा पहरो थर्किन्छ भने जस्तो एकबाट अर्को, अर्कोबाट अर्को, पीडितै पीडित जस्तो मात्रै यहाँ देखियो। यसको वास्तविकता अब के उहाँहरू पहिला पहिल्याउनुहोस्, कानुनी उपचार उहाँहरू दुवैजना मिलेर पनि खोज्न सक्नुहुन्छ यदि दुवैजना पीडित हो भने। यो विषयलाई अहिले हामीले यहीँ टुङ्ग्यायौँ र यति बेला भने हामी एउटा रिपोर्टतर्फ लाग्छौँ। धादिङको धुनीबेसी नगरपालिका 1 चिलाउनेमा सञ्चालनमा रहेको अवैध ढुङ्गा खानीमा परी एक स्थानीयको ज्यान गएको छ। सो उद्योग जयसिद्धि रोडा ढुङ्गा उद्योग प्रणालीले मापदण्ड विपरीत खानी सञ्चालन गरिरहेको छ। यो खानी धुनीबेसी नगरपालिकाका मेयर बालकृष्ण आचार्यको संरक्षणमा रहेको स्थानीयको दावी छ। जयसिद्धि रोडा ढुङ्गा प्रणालीका सञ्चालक नआए सब नबुझ्ने मृतक पक्षका आफन्त र स्थानीयले माग राखेका थिए। अहिले 25 लाख क्षतिपूर्ति दिने सहमति भएसँगै मृतक परिवारले शव बुझेका छन्। धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठको यो रिपोर्ट हेरौँ।
शुक्रबार दिउँसो 4 बजे धुनीबेसी नगरपालिका 1 चिलाउनेमा सञ्चालनमा रहेको जयसिद्धिका ढुङ्गा खानीमा ढुङ्गाले किचेर शैलेश तामाङको मृत्यु भयो।
तत्पश्चात मृतकका आफन्तले जयसिद्धि गणेश रोडा ढुङ्गा उद्योग प्राइभेट लिमिटेडका सञ्चालकसँग वार्ता गरेर मात्र मृतकको शव बुझ्ने अडान राखे। अन्त्यमा खानी सञ्चालक प्रतिनिधि र मृतकका आफन्तबीच 25 लाख क्षतिपूर्ति, काजक्रिया खर्च 1,50,000 र बालबच्चालाई हेर्ने गरी मासिक 15,000 दिने गरी सहमति भएको छ। स्काभेटर चालक नुवाकोट जिल्ला ककनी गाउँपालिकाका अन्दाजी 35 वर्षका सूर्य लामा गम्भीर घाइते भएका छन्। उनको काठमाडौँस्थित ट्रमा सेन्टरमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
दुईजना मिसिनमा पर्यो, अब दुईजना मिसिन पर्दाखेरि एकजना चाहिँ झिकेर लाने, उनीहरूको कर्मचारी चाहिँ झिकेर लाने, हाम्रो चाहिँ यहीँ मान्छे चाहिँ त्यहीँ राखिदिने।
हाम्रो चाहिँ के अरे त्यसरी चाहिँ के अरे आश त हुन्थ्यो, अलि एउटा ढुङ्गा मात्रै उचाल्थ्यो भए आश त हुन्थ्यो।
आश त हुन्थ्यो नि, एउटा बाँच्छ कि भन्ने आश हुन्थ्यो नि त। अनि अहिले अब कर्मचारी अब यहाँ अब मेन सञ्चालक चाहियो भन्दाखेरि अब कर्मचारी पठाएर हुन्छ त, यहाँ केही पनि हुँदैन नि।
जयसिद्धि रोडा ढुङ्गा उद्योग प्राइभेट लिमिटेडले मापदण्ड विपरीत खानी सञ्चालन गर्दै आएको छ। यो ढुङ्गा उद्योग खानी विभागमा दर्ता गरे पनि मापदण्ड विपरीत राष्ट्रिय निकुञ्जको सिमानामा नै सञ्चालित छ। नगर प्रमुख बालकृष्ण आचार्यले जयसिद्धि गणेश रोडा ढुङ्गा उद्योग प्राइभेट लिमिटेडका सञ्चालक प्रेम गोलाल, रविन्द्र सिंह, उपेन्द्र नेवाङ, जीवन बाबु श्रेष्ठ लगायतसँग मिलेर मापदण्ड विपरीत खानीलाई संरक्षण दिँदै आएको बुझिएको छ। सडक, बस्ती, विद्यालय पनि खानीसँगै रहेको छ, जसको नियमन गर्ने निकाय स्थानीय सरकार अर्थात् नगरपालिका हो। तर नगरपालिकासँगको सेटिङमा नै त्यहाँ एक दर्जनभन्दा बढी खानी मापदण्ड विपरीत सञ्चालित छन्।
शिवकोटी राष्ट्रिय निकुञ्ज छ नि हजुर, त्यसले चाहिँ बन्द गर्न पनि खोजेका हुन्, तर भित्रभित्र चाहिँ चलखेल भएर त्यो ऊ भइरहेछ। यो घटना अहिले यो तत्काल यो नभए पनि पछिका दिनमा यो यस्तो घटना चाहिँ धेरै घट्ने सम्भावना छ क्या, एकदमै धराप छ त्यसमा। अनि यहाँ विद्यालय पनि छन् होइन, बर्खाको याममा चाहिँ अब विद्यालय खुलिन्छ, बच्चाहरू आउँछ। उता पारी स्कुलदेखि नै, पारी गाउँदेखि नै के अरे बच्चाहरू चाहिँ धेरै आउने गर्छन् होइन। माथिबाट चाहिँ त्यस्तो धराप छ त हजुरहरूले देख्नु भएको छ नि। त्यसमा चाहिँ ढुङ्गाहरू गुल्टेर होइन, माटो र कहिले पहिरो खस्ने कहिले ढुङ्गै खस्ने अवस्था पनि छ क्या।
स्थानीय सरकार ऐन 2074मा घना बस्ती र वन क्षेत्रको 2 किलोमिटर, राजमार्गको 500 मिटर दूरीभित्रको नदीमा खानी सञ्चालन गर्न पाइँदैन। त्यस्तै सडक, पुल तथा झोलुङ्गे पुलको 1 किलोमिटर तल र 500 मिटर माथिको नदीजन्य पदार्थ उत्खनन र सङ्कलन पनि निषेध गरिएको छ।
दर्शकवृन्द, धादिङको धुनीबेसी नगरपालिका 1 चिलाउनेमा सञ्चालनमा रहेको अवैध ढुङ्गा खानीमा पनि हिजो एकजनाको ज्यान गएको थियो र सो उद्योग जयसिद्धि रोडा ढुङ्गा उद्योग प्रणालीले मापदण्ड विपरीत सञ्चालन गरेको तथ्य बाहिर आएको छ र यो खानी धुनीबेसी नगरपालिकाका मेयर बालकृष्ण आचार्यको संरक्षण रहेको भनेर स्थानीयको आरोप पनि छ। र यो कसरी अवैध भयो र अब यसका पछाडिपट्टि धेरै कारणहरू र नगरपालिकाकै संरक्षकत्व रहेको भन्ने विषयहरू पनि छन्। र विशेष गरी हिजो यो घटना भइसकिसकेपछि स्थानीयले परिवारले शव नबुझ्ने भनेर भनेको थियो, तर पछि 25 लाख रुपियाँ क्षतिपूर्ति दिने सहमति भइसके मृतक परिवारले शव बुझिसकेका छन्। यो हिजो शुक्रबार दिउँसो 4 बजे को घटना हो यो। र यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय प्रदीप पाण्डे जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। प्रदीपजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्ते।
हजुर, अब यो हिजो एउटा दुःखद घटना भयो। अब हुन त अब स्थानीयले क्षतिपूर्ति पाए जस्तो पनि देखियो, तर पनि भोलि अब यस्ता किसिमका घटनाहरू नहोलान् भन्न सकिँदैन, यो आफैमा अवैध हो भनेर यहाँहरू स्थानीयले पनि भनिरहनु भएको छ। वास्तवमा यहाँहरूले यो अवैध कसरी भन्नुभएको हो? यो दर्ता नवीकरण कहीँ नभएर हो कि या खाडी जहाँ खानी सञ्चालन हुनुपर्ने हो त्यहाँ नभएर अन्यत्र भएर पो यहाँहरूले भन्नुभएको हो कि के हो खास यो खानीको बारेमा बताइदिनुहोस् न।
यो जति पनि खानीहरू छ सबै अवैध सञ्चालन गरिरहेका छन् क्या सर। अनि यसरी अनि अवैध खानी सञ्चालन गरेर सप्लाई गरेर अनि खोला नालाहरू तहस नहस गरेर यसरी उ गरेर एकपक्षीय रूपमा यसरी गर्न त मिल्दैन होला नि त, मिल्छ र?
अब यो यस्ता खानीहरू कति छन् यो स्थानमा?
धेरै छन्, हाम्रै टोलमा पनि दुई तिनटै छन्, उता खोला बजारपट्टि साइडमा नि धेरै छन्, यता चिलाउने रासतिर त्यसै भयो, हिजो दुर्घटना भयो, समाचारहरू सुनिरहेका छौँ, हामी देखिरहेका छौँ होइन। त्यस्तै छन्। हाम्रो घरमा नमुनालाई पनि एउटा दुई तिनचोटि रिपोर्ट गरेँ, त्यो कुनै सुनाइ भएन। फेरि आएर लास्टमा सिबिआईहरू आउनु भएर बन्द गर्नुभएको थियो, त्यो सञ्चालन गर्नुभयो होइन। त्यसपछि अनि फेरि सञ्चालन गरेर उ गरिरहनु भएको थियो क्या।
अब यो बस्ती नजिकै छ, विद्यालय छन् आसपासमा र पनि खानी सञ्चालनमा रहेको छ, यहाँहरूले चाहिँ विरोध गर्नु भएन यो विषयमा? यहाँहरूले नगरपालिकामा जानकारी गराउनु? हजुर।
अब हाम्रो त कुरा सुन्ने मान्छे नै कोही हुँदैन। अब हामीले विरोध गऱ्यो भने त फेरि विरोध गर्ने, ठुलो बडाले गरेको काममा विरोध गर्ने भन्ने हुन्छ नि त। अब हामी त स्थानीय हो, हामीलाई त केही कुरा लागु हुँदैन। तर साना निमुखाले बोलेको चाहिँ कतै केही लागु भएको छैन नि त अहिलेसम्म त। जुनै पार्टीहरू राम्रो
प्रदीपजी, यहाँ हामीसँग लाइनमै बस्नुहोला। यति बेला हामीसँग धुनीबेसी नगरपालिकाका नगर प्रमुख बालकृष्ण आचार्य हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गरिहाल्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हस्, धन्यवाद।
अब हिजो यहाँको नगरपालिकाको 11मा 1मा भनौँ चिलाउने भन्ने ठाउँमा जुन सञ्चालनमा रहेको जयसिद्धि ढुङ्गा खानीमा ढुङ्गाले किचेर शैलेश लामाको एउटा यो दुःखद मृत्यु भयो। अब परिवारले क्षतिपूर्ति पनि पाए भन्ने समाचार सुन्यो, त्यो एउटा सुखद पक्ष हो। अब मृत्यु नहुनु भइसकेपछि परिवारले र क्षतिपूर्ति पाउनु, तर अब यो घटना कहिले रोकिन्छन्? अब यो त बारम्बार हुने सम्भावना देखियो, त्यसमाथि पनि फेरि यहाँकै नाम जोडिएर आयो, यहाँकै संरक्षकमा चाहिँ चलेको छ ती ढुङ्गा खानी भन्ने कुरा आयो नि त मेयर साहब।
हस्, धन्यवाद। तपाईँले अब राम्रै कुरा गर्नुभयो। अब मेरो नाम जोडिनु, मेरो नामका पछि लाग्नु, कसले के गर्यो भन्नुभन्दा पनि अब तपाईँहरू जस्तो स्वतन्त्र मिडियाहरूले चाहिँ त्यहाँको वास्तविकता दिनमा म पहिलो अनुरोध गर्न चाहन्छु। त्यो खानी म आएको, म 74 सालको जेठ 8 गते पद बहाली भएको नगर प्रमुख हुँ। त्यो खानी चलेको 2062-63 सालदेखिबाट चलेको खानी हो। त्यो हिजोको जिल्ला विकास समिति, जिल्ला विकास समितिबाट दर्ता भएर चलिरहेको, निरन्तर रूपमा चलिरहेको खानी हो। धुनीबेसी नगरपालिकामा जम्मा दुईटा खानी छन् जुन चाहिँ 65 सालभन्दा अगाडि नै दर्ता भएर चलेका खानी मात्रै छन्। धुनीबेसी नगरपालिकाको नगर प्रमुख यस्तो नगर प्रमुख हो, तपाईँहरूले थाहा पाइराख्नुपर्छ। हामीले पहिलो कार्यपालिकाको निर्णयबाट कुनै पनि इँटा भट्टा, कुनै पनि क्रसर उद्योग, कुनै पनि सिमेन्ट कारखाना धुनीबेसीमा दर्ता गरिने छैन भनेर निर्णय गर्ने हामी हौँ। अब यो केन्द्र सरकारले हिजो गरेको निर्णयहरूलाई हामीले काट्न सक्दैनौँ। हिजोबाट उहाँहरूलाई अनुमति दिएर चलाइरहेको छ। उद्योग विभाग मार्फतबाट उहाँहरूको दर्ता छ, उहाँहरूको रिन्यू टाइम छ, घरेलुले रिन्यू गर्छ, म कहाँ आउनु पर्दैन। अब मैले साँच्चै तपाईँलाई भन्नुपर्दा म त नेपाल सरकारको आँखा खुलोस्, तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूको आँखा खुलोस्, अवैध रूपमा कति खानी चलेका छन्, कहाँ कहाँ चलेका छन्, ती रोक्ने कुरोमा पहल भओस् र यस्ता खानी पनि दर्ता भएका खानीहरूको पनि क्षमता अनुसारको काम भएकै छैन, बढी पो भयो कि त्यहाँ चाहिँ गर्न नहुने ठाउँ गरिरहेको छ नि, त्यो हेर्ने काम चाहिँ कम्तीमा पनि यस्ता भूगर्भ विभागहरू छन्। अनि यसलाई हेर्ने 1 करोडभन्दा माथिको उद्योगहरू हेर्ने स्थानीयलाई अधिकार छैन, रिन्यू गर्ने अधिकार छैन। अनि त्यो ठाउँमा नगरपालिकाको कसरी इन्भल्भ हुन्छ होला? यहाँहरूले एकदमै स्वतन्त्र रूपमा प्रसार गरिदिनु होला।
मेयर साहब, अब मैले यहाँलाई जस्तो कहिलेकाहीँ के हुन्छ भने मौन पनि समर्थन हो भन्छन् क्या कहिलेकाहीँ, जस्तो स्थानीय पीडित छन्, स्थानीयले विरोध गरिरहेका छन्, तर मेयर साहबको भूमिका चाहिँ कहाँ रह्यो त? स्थानीय आज पीडित हुँदै गर्दा तपाईँले कहाँ कहाँ गएर बोलिदिनु भयो? तपाईँले यो अवैध तरिकाले जुन उत्खनन भइरहेको छ यसलाई रोक्नका लागि यहाँको तर्फबाट चाहिँ के कस्ता पहल भए भनेर त सोध्ला नि त।
मेरा सिग्नेचरहरू तपाईँले जिल्लामा यो डिडिआरसीको बैठक हुन्छ, जिल्लामा चाहिँ यो यस्ता कुराहरू रोक्नको लागि सिडिओ साहबको अध्यक्षतामा, जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा बस्ने चाहिँ सबै म जस्ता पालिकाका मेरो इलाका एरियाका जिल्लाका चाहिँ जनप्रतिनिधिहरू प्रमुखहरू बस्ने चाहिँ एउटा बैठक हुन्छ।
हजुर।
त्यो बैठकका हरेकमा हस्ताक्षर छन्, निर्णय छ, तपाईँहरूले त्यहाँबाट लिनुहोला। हामीले त्यसमा असहमति जनायौँ कि रोक्ने कुरा सहमति गऱ्यौँ कि के कुराहरू तपाईँहरूले त्यहाँ गएर बुझिदिनु होला। मेरो पहिलो यहाँहरूलाई अनुरोध होइन। त्यस कारणले गर्दा त्यो केन्द्र सरकारको मातहतका उद्योगहरूबाट दर्ता भएका उद्योगहरू हामी आएपछि एउटा मात्रै पनि उद्योग दर्ता गरेका छैनौँ। यो खाल कृषि उद्योग बाहेक हामी यस्तो नगर्ने निर्णय गर्ने मान्छे चाहिँ हामी दोषी भन्ने भयौँ। जसले मिलाएर दर्ता गर्छन्, जो मिलेर जान्छन्, अनि उहाँहरूले चाहिँ हामीलाई देखाएर चाहिँ उहाँहरू छायामा बस्ने अनि पर्दाभित्रबाट चाहिँ जसले चाहिँ बदमासी गर्छ ती मान्छेहरूलाई संरक्षण गर्ने काम भइरहेको छ। म एकदम खुल्ला रूपमा तपाईँहरूलाई अनुरोध मिडिया मार्फतबाट गर्न के चाहन्छु भने हामीले कुनै पनि अवैध खानीसँग कुनै हाम्रो साँठगाँठ पनि छैन। हामी त्यो सबै खानी रोक्नुपर्छ भन्ने पक्षमा छौँ, तर हाम्रो आवाजले पुगेको छैन। यहाँहरूको आवाज पनि बुलन्द होस्। र म चाहिँ अब अन्यत्रको बारेमा अब तपाईँहरूले के के देख्नु भएको छ जानु। धुनीबेसीको सवालमा धुनीबेसीको मेयरले कुनै पनि प्रशासकसँग, कुनै पनि यो खानी चाहिँ चलाउनको लागि तपाईँहरू मौन बसिदिनुहोस् भनेको यदि केही आधारहरू छन् भने यहाँले मलाई भन्नुभयो हुन्छ, नत्र म चाहिँ अहिले पनि यति बेला पनि अवैध रूपमा खानी चल्नु हुँदैन भन्ने पक्षमा हो र आज पनि हो भोलि पनि रहन्छु, त्यो मेरो अडान त्यही हुन्छ। तर मैले तपाईँलाई अहिले पनि भने यो रोक्ने अधिकार मसँग छैन, म त्यो क्षमता छैन। यो कम्तीमा पनि एउटा सार्वजनिक सम्पत्तिहरू रहेका सम्पत्तिलाई संरक्षण मैले गर्न सक्छु। यस्ता काम गर्ने कुराहरूमा त केन्द्र सरकारको प्रशासन छ। अब म चाहिँ खाली हात गएर एउटा जनप्रतिनिधि तेर्सो परेर आजको युगमा सकिन्छ कि सकिँदैन, यहाँहरूले बुझिदिनु पर्ने यस्ता अवैध कामहरू रोक्नको लागि हामीले सूचना दिने कामहरू गर्न सक्छौँ।
ठिक छ। अब मेयर साहब आफै, मेयर साहब यहाँ
हामीले दिने सूचना हो, हामीले गर्ने निर्णय हो, हामीले त्यहाँ उहाँहरूलाई रोक्ने कुराहरूमा हामीले रोक्ने हो। अब त्योभन्दा बढी हामीले गर्न सकेनौँ। यसका लागि मैले नसकेको कुराहरूलाई मैले जोड गरेर हुँदैन। त्यस कारणले म अहिले पनि अनुरोध गर्न चाहन्छु।
अब मैले एउटा मेरो अन्तिम प्रश्न मेयर साहब, अब जस्तो यहाँ आफैले पनि भन्नुभयो म आफै ढुङ्गा खानीको यो पक्षमा छैन, यो रोकिनुपर्छ रोक्नुपर्छ भन्ने कुरा मैले लामो समयदेखि उठाएँ भन्ने यहाँको कुरा जसरी भयो, कतिपय स्थानहरूमा पनि यस्ता विवादहरू देखिन्छन् जहाँ स्थानीयहरूको विरोधका कारणले गर्दा त्यो बस्ती या त्यहाँको स्थानीयलाई समस्या पर्छन् भने रोकिएका घटनाहरू धेरै ठाउँका उदाहरणहरू छन्।
हजुर हजुर हो,
यहाँ त मेयर साहबै आफै नै यो हुँदैन भन्दै गर्दाखेरि यहाँहरू लाग्नु भएको भए, यहाँहरूको प्रयास अलिकति दर्बिलो तरिकाले भएको थियो भने आज यी कारखानाहरू बन्द हुन सक्थे त होला नि त, त्यो वातावरण त बन्न सक्थ्यो होला नि।
तपाईँले भनेको कुरालाई के बुझ्नुहोस् भने यो अहिले जहाँ मान्छेको बितेको पछि यो हल्ला गर्ने जुन चलन छ नि, यो हल्ला हो।
हो।
हल्लालाई चाहिँ यो मान्छे बितेको कुन अवस्था हो, यो खानी कस्तो खानी हो भने यो अवैध खानी होइन। यो चाहिँ एकदमै एक वर्षसम्म अख्तियारमा मुद्दा गयो, हामी कहाँ मुद्दा आयो, हामीले अब हाम्रो कार्यक्षेत्र नपरे हुनाले हामीले पनि सिफारिस गरेर सकेसम्म रोक्नुपर्छ भनेरै पठायौँ। सबैतिरबाट विभागबाट आयो, नाप जाँच भयो, अन्त सार्वजनिक पऱ्यो कि भनेर हेऱ्यो। उनीहरूले आफ्नो जग्गामा मैले भने यो अहिले आएर 70 सालपछि दर्ता भएको खानी होइन, यति हजुरले बुझिदिनु पर्यो। नगरपालिकाको मेयर इन्भल्भ भएर खुलेको खानी, मेरो कार्यकालमा खुलेको खानी भए म इन्भल्भ भयो भन्ने कुरा यहाँहरूले शङ्का गर्न मिल्छ।
होइन होइन, यस्तो यस्तो हो मेयर साहब, यो आधारले पनि यहाँलाई भन्ने हो कि विगतमा काम भएन भनेरै सङ्घीयताको आवश्यकता महसुस गरेको हो, सङ्घीयताको आवश्यकता तीन तहका सरकार बने, त्यसरी विगतमा भएका कमी कमजोरी पनि यहाँले रोकिदिनु भएको भए हुन्थ्यो या त्यो प्रयास गरिदिनु भएको भए हुन्थ्यो भन्ने कुरा हो।
म जहाँ इन्भल्भै छैन त म होइन, यो त एक्सिडेन्ट हो नि, अहिलेको त होइन र, एक्सिडेन्ट होइन र। सुन्नु न, 15 वर्षदेखि 15-18 वर्षदेखि चलिरहेको खानी त्यहीँ काम गर्ने, त्यहीँको चाहिँ अब मान्छे चाहिँ आज बितेको छ, खानी चलिरहेको छ 15-18 वर्षदेखि। अनि त्यो ठाउँमा चाहिँ एक्सिडेन्ट भएर चाहिँ मान्छे मऱ्यो, दुर्घटना भयो होइन। दुर्घटना हरेक क्षेत्रमा हुन्छ नि दुर्घटना, अब भयो। अब त्यो दुर्घटना हुन्थ्यो हुँदैन थियो, के के थियो उसको आईमा, के के त्यसले चाहिँ कन्ट्रोल गर्नु पर्थ्यो, भोलि रिन्यू गर्ने बेला हेर्नु पर्थ्यो, त्यो रिन्यू गर्ने निकायहरूले हेरिदिनु पर्यो होइन, त्यो प्रशासनले हेरिदिनु पर्यो। हामीले रिन्यू गर्ने होइन त्यो, हेर्नुहोस् न, हामीसँग त्यो डकुमेन्ट लिएर हामीले रिन्यू गर्ने होइन। अनि के के छ त्यसमा सबै कुराहरू हेर्ने कुराहरूमा हामीले सहजीकरण गर्न सक्ने कुरा भयो। हामीले त्यहाँ बदमासी गरेपछि रोक्ने कुरा भयो। हामीले गएर भन्यौँ, हामी गयौँ, घटना भएपछि त्यहाँ गएर चाहिँ खबरदारी लायौँ उहाँहरूलाई, ल यो क्षतिपूर्ति के हो, यसलाई कसरी व्यवस्थापन गर्यो, किन यो एक्सिडेन्ट भयो, त्यो कुराहरूमा हाम्रो तर्फबाट हामीले गर्ने पहलहरू हाम्रो आफ्नो ठाउँ रह्यो।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि।
अब यति मात्रै हो हजुरको, हामीले रोक्ने अधिकार हामीसँग रहेन क्या।
अब यहाँले मेरो भूमिकाभन्दा अलिकति बाहिरको कुरा हो, मेरो अधिकारभन्दा बाहिरको भन्नु भइसकेपछि हामी प्रमुख जिल्ला
हजुर होइन, बाहिर होइन, मेरो भूमिकाभित्र पर्छ, तर यो दर्तावाला खानी मैले दर्ता गरेको खानी होइन, मैले रोक्न सकिनँ।
ठिक छ, हामी यस विषयमा हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। यति बेला हामीसँग Dhading जिल्लाका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्साल पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ।
हस्, thank you.
प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। उहाँ यति बेला हामीसँग जोडिने क्रममा हुनुहुन्छ र म धन्यवाद दिन्छु नगर प्रमुखज्यूलाई, त्यसै गरी प्रदीप पाण्डे जो स्थानीय हुनुहुन्थ्यो उहाँलाई पनि म धन्यवाद दिन्छु, उहाँले पनि कुराकानी हामीसँग गरिदिनु भयो। यो विषयमा हामी प्रमुख जिल्ला अधिकारीसँग पनि जोडिने प्रयासमा छौँ र हामी सकेसम्म हामी हाम्रा धादिङका टिभी जर्नलिस्ट बासु श्रेष्ठसँग पनि सँगै जोडिने प्रयासमा छौँ, किनभने एउटा यो ढुङ्गा खानी यति बेला धराप बन्दै गएको छ, यो ज्यानमारा ढुङ्गा खानीको रूपमा बन्दै गएको छ। किन पनि भने हिजो जुन घटना भयो जसले गर्दा एउटा एक व्यक्तिको मृत्यु भयो, त्यो एउटा भवितव्य थियो, तर पनि जसरी अवैध रूपमा जसरी स्थानीयले बस्तीको नजिकै जसरी त्यो ढुङ्गा खानी सञ्चालनमा छ, यसले बस्तीका आसपासमा बस्ने व्यक्तिहरूलाई नकारात्मक प्रभाव त पारिरहेको छ नै, अन्य कामदारहरू पनि असुरक्षित तरिकाले काम गर्नुपर्ने अवस्था त्यहाँ छ, जसले गर्दा भोलिका दिनमा अन्य दुर्घटनाहरू नहोलान् भनेर भन्न सकिँदैन। र एक दर्जनभन्दा बढी ढुङ्गा कारखानाहरू यसरी सञ्चालनमा आएको, ढुङ्गा खानी सञ्चालनमा आएको भन्ने हामीले जानकारी पाएका छौँ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग धादिङका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्साल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीले अब यहाँलाई यो हिजो धादिङ धुनीबेसी नगरपालिका 1 चिलाउनेमा जुन घटना भयो, ढुङ्गा खानीमा एकजना कामदारको मृत्यु भएको जानकारी यहाँलाई कतिको छ होला? पहिला मैले यहीँबाट सुरु गरेँ।
जानकारी मलाई चाहिँ प्रहरी संयन्त्र मार्फत प्राप्त भएको थियो।
हजुर, अब यस्ता किसिमका ढुङ्गा खानीहरू यहाँ एक दर्जनभन्दा बढी रहेछन्, जुन अहिले भर्खरै हामीले केही समय अगाडि मात्रै धुनीबेसी नगरपालिकाका मेयरज्यूसँग पनि कुराकानी गरेका थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो यो ढुङ्गा खानी हटाउनुपर्छ भनेर मैले धेरै पटक माग गरेँ र यो मेरो नियन्त्रणभन्दा बाहिरको कुरा थियो।
हजुर,
जिल्ला प्रशासन कार्य लगायत या माथिल्लो सङ्घीय मन्त्रालय अन्तर्गतका विभिन्न निकायमा दर्ता भएको कारणले मैले केही गर्न सकिनँ। अब अहिले पनि यस्ता किसिमका खानीहरू धेरै सञ्चालन छन्, भोलिका दिनमा अन्य व्यक्तिको पनि मृत्यु हुन सक्ने या दुर्घटना हुन सक्ने सम्भावना त्यत्तिकै छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यसमा चाहिँ यहाँहरूको तर्फबाट कतिको चासो भएको हो, यहाँलाई कतिको जानकारी भएको हो यस्ता अवैध रूपमा या मापदण्ड विपरीत सञ्चालनमा आएको भन्ने कुरा के थियो यहाँलाई जानकारी?
त्यो सम्बन्धित खानीमा चाहिँ अनुसन्धानको सिलसिलामा मैले त्यो खानी चाहिँ दर्तावाला खानी हो कि होइन, खानी विभागबाट स्वीकृति लिएको हो कि होइन र त्यसको मापदण्ड अनुसार सञ्चालन भएको हो कि होइन या अवैध रूपले चाहिँ खानी सञ्चालन गरिएको त्यसको थप अनुसन्धानको प्रक्रियामा त्यसलाई समेत राखेर प्रतिवेदन दिनु भनेर चाहिँ मैले प्रहरी प्रशासनलाई भनेको अवस्था छ।
होइन सर, अब यो कतिपय अवस्थामा हामी घटना भइसकिसकेपछि अनुसन्धान गर्छौँ, प्रतिवेदन बनाउँछौँ, त्यो प्रतिवेदनको कार्यान्वयन हुन्छ हुँदैन, कति अवस्थामा थन्किएर पनि बस्छन्। यो घटना हुनुभन्दा अगाडि नै यस विषयमा यहाँहरूको चासो हुनुपर्ने होइन र कम्तीमा?
होइन, घटना त वैधवालामा नै घटना घट्न सक्छ, अवैधवालामा पनि घट्न सक्छ। घटनाको प्रकृति बेग्लै हो अथवा कुनै पनि ठाउँमा त्यस्तो घटना नहोस् भन्ने तपाईँ हामी सबैको चासो हो। त्यो अनुसार मिटिगेसन मेजरहरू अवलम्बन गर्नुपर्ने सुरक्षित,
किनभने स्थानीयहरूले बारम्बार के भनिरहेका छन् भने यो बस्तीको नजिक छ, विद्यालयको नजिक छ यस्ता किसिमका यहाँका यी खानी सञ्चालनहरू। अनि मेयर साहबले पनि के भन्नुभयो भने मैले प्रमुख जिल्ला अधिकारी सहितको विभिन्न बैठकहरूमा यो विषयमा मैले जानकारी गराएको छु, लेखाएको छु, टिपाएको छु, त्यो बैठकमा यी विषयहरू उठेका छन् तर कार्यान्वयन भएनन् भन्नुहुन्छ क्या उहाँ पनि।
त्यो चाहिँ हाम्रो संयुक्त जिम्मेवारी हो। यो प्रमुख जिल्ला अधिकारीज्यू त सदस्य मात्रै हो। जिल्ला समन्वय समितिका प्रमुख अध्यक्षतामा एउटा कमिटी छ, त्यसले चाहिँ जिल्ला स्तरीय अनुगमनको काम गर्ने गर्छ। तर यो खानी जस्ता वस्तुहरू चाहिँ खानीजन्य पदार्थहरूको चाहिँ स्वीकृति दिने, अनुमति दिने काम चाहिँ खानी विभागको हो। उसले विभिन्न मापदण्ड र क्राइटेरिया तोकेर गर्ने गर्छ। त्यो प्राय क्राइटेरिया र मापदण्ड तोकिए तापनि त्यहाँभित्र अवलम्बन गर्नुपर्ने सेफ्टी सुरक्षाका कुराहरू चाहिँ उनीहरूले पालना गर्नुपर्ने हुन्छ।
हजुर,
त्यसले घटना चाहिँ स्वीकृति लिएका ठाउँमा पनि हुनसक्छ, अस्वीकृति लिएका ठाउँमा पनि हुनसक्छ, वैध ठाउँमा पनि हुनसक्छ।
यसो गरौँ सर, म यति बेला हाम्रो धादिङको टिभी जर्नलिस्ट पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँ मार्फत तपाईँलाई केही जानकारीसहित केही जिज्ञासाहरू उहाँले राख्नुहुनेछ, उहाँसँग पनि कुराकानी गर्नुहोला है त।
हजुर,
यहाँले हामीसँग यति बेला बासु श्रेष्ठ हुनुहुन्छ धादिङबाट।
हुन्छ,
बासुजी
हजुर।
राजीव,
हजुर, हामीसँग यतिखेर प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई तपाईँले त्यहाँको विषयमा जानकारीसहित केही तपाईँका जिज्ञासा छन् भने राख्नुहोस् त।
धन्यवाद राजीवजी। जस्तो धादिङको विभिन्न ठाउँमा ढुङ्गा खानी मात्र होइन, बालुवा खानी पनि अत्याधिक स्थानहरूमा चाहिँ सञ्चालन छन्, त्यो अवैध रूपमा छन् राजीव। र त्यो अवैध रूपमा रहेका ढुङ्गा खानी, बालुवा खानी लगायत त्यो रोडा ढुङ्गाको जुन उद्योगहरू छ त्यो उद्योगहरू दर्ता भएका हुन्छन्, केही उद्योगहरू दर्ता भएका हुन्छन्, त्यो 2 वर्ष कार्यकाल त्यो चाहिँ परीक्षण गर्ने भनेर त्यो दिएको हुँदो रहेछ। तर त्यो दिएको 2 वर्ष कार्यकालमा भन्दा बढी उहाँहरूले त्यो प्रयोग गर्न नपाइने रहेछ, तर त्यस्तो हुन सकेको छैन। विशेष त यो यस्तो छ कि जुन धादिङको यो ढुङ्गा खानी, बालुवा खानी जुन अहिले अत्याधिक सञ्चालनमा छन्, विशेष गरी धुनीबेसी नगरपालिकाको विभिन्न स्थानहरूमा ढुङ्गा खानी सञ्चालन छन्, त्यो अवैध ढुङ्गा खानीबाट सञ्चालन भएका ती खानीमा एउटा एम्बुस जस्तो देख्न सक्छौँ र हामीले हिजो पनि रिपोर्टिङ गरेका थियौँ, आज पनि हामीले कल 24 यो कुरा राख्दै आएका छौँ। जुन अवैध रूपमा भएका यो ढुङ्गा खानीहरू कहिले बन्द हुन्छन् र यो अवैध रूपमा भएका ढुङ्गा खानी कहिले नियन्त्रणमा आउँछ राज्यको, र यो यसरी चाहिँ अवैध रूपमा सञ्चालन भइरहँदा एकातर्फ यो देखिन्छ र अर्कोतर्फ के देखिन्छ भने राजीवजी, जुन ढुङ्गा खानी अवैध रूपमा सञ्चालन हुन्छ, त्यो अवैध ढुङ्गा खानी उता फेरि नगरपालिकाले कर लिएको हुन्छ। यताबाट हेर्दाखेरि अवैध देखाइरहेको हुन्छ, अवैध हो जुन चाहिँ मापदण्ड विपरीत ढुङ्गा खानी सञ्चालन भइरहेका छ। एकातर्फ मापदण्ड विपरीत रहेका ढुङ्गा खानीबाट नगरपालिकाले कर असुलिरहेको हुन्छ। यसले पनि के हुन्छ भने नगरपालिकाको स्थानीय सरकारको मिलेमतो त छैन, संरक्षण त छैन, यो अवश्य देखिन्छ राजीव। त्यस कारणले पनि जुन नियमन निकाय हो, त्यो नियम निकायले चाहिँ त्यो अनुगमन नगर्ने, त्यसलाई व्यवस्था गर्ने र मिलेमतमै काम गरिरहेको हो कि भन्ने चाहिँ भान हुन्छ राजीव। जस्तै एउटा जुन शुक्रबार मात्र दिउँसो एक शैलेश तमाङको मृत्यु भएको खबर छ। मृत्यु भएको खबर के भयो भने मापदण्ड विपरीत छ, जुन मृतकको परिवारलाई राहत र क्षतिपूर्ति बाबत केही रकमहरू दिइन्छ, त्यसपछि रकम दिइसकेपछि उहाँहरू फेरि मिलेमतोमै त्यस्ता खानीहरू सञ्चालन भइरहेका छन्। त्यस्ता खानीहरू राज्यको नियमन निकायमा पर्दैनन्, राज्यको आँखा पर्दैन।
हस् हस्, म ठिक छ।
यो राष्ट्रिय न्युज भइसकेको छ राजीव।
तपाईँले यो भन्नुभएको कुरा म प्रमुख जिल्ला अधिकारीज्यूसँग म गएँ। अब के भन्नुहुन्छ उहाँले त्यहाँको विषयमा अलिकति जानकारी गराउँदै केही उहाँका प्रश्नहरू पनि छन्।
हजुर,
हजुर प्रमुख जिल्ला अधिकारीज्यू।
होइन, उहाँको कुरा मैले सुने। मैले अघि नै बताइसकेँ कि खानी जन्य पदार्थहरूको चाहिँ खानी र बालुवा खानी, ढुङ्गा खानीहरू जे जे जति छन् तिनीहरूको स्वीकृति लिने चाहिँ खानी विभागबाट हो। उहाँहरूले विभिन्न मापदण्ड र आधार यो EIA लिएर वातावरण संरक्षण ऐन नियमावली, औद्योगिक ऐन नियम आदिका आधारमा उहाँहरूले स्वीकृति दिने गर्नुहुन्छ। यसको निम्ति पनि केही मोनिटरिङका गर्नुहुन्छ। जहाँसम्म जिल्ला अनुगमनको पक्ष हो, हामीलाई चाहिँ नेपाल सरकारले 2077 सालमा जारी गरेको नदीजन्य तथा खानीजन्य पदार्थको जिल्ला स्तरीय अनुगमन समिति भनेको छ। यसको चाहिँ प्रमुख चाहिँ काम भनेको पालिकाहरूले चाहिँ यो नदीजन्य पदार्थ र खानीजन्य पदार्थहरूबाट जुन सामग्रीहरू सङ्कलन हुने गर्छन्, बिक्री वितरण हुने गर्छन्, त्यसको चाहिँ रेभिन्यू चाहिँ स्थानीय पालिकालाई 60% र प्रदेश सरकारलाई 40% गएको हुन्छ। त्यसले गर्दा ओभरअल त्यसको गभर्नेन्स गर्ने अथोरिटी चाहिँ पालिकाहरू नै हुन्। तर पालिकाहरूले प्रचलित कानुन बमोजिम र नेपाल सरकारको सङ्घीय कानुन बमोजिम त्यो उत्खनन र सङ्कलन गर्दाखेरि चाहिँ प्रचलित कानुनको उल्लङ्घन गरेका छन् कि भनेर चाहिँ नियमन गर्ने र सङ्घीय सरकारले बनाएको कानुन अनुसार चाहिँ अवस्थाको बारेमा नियमन गर्ने भूमिका चाहिँ जिल्ला समन्वय समितिका प्रमुख अध्यक्षतामा रहेको चाहिँ जिल्ला समन्वय समितिको रहन्छ र त्यसमा चाहिँ प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी कार्यालयको प्रमुख सदस्य हुनुहुन्छ। हामीले चाहिँ मौजुदा कानुनकै भित्र रहेर चाहिँ अनुगमन गरिरहेछौँ, नियमित अनुगमन गरिरहेछौँ। तर प्रत्येक दिन डे टु डे अनुगमन गर्ने काम भनेको चाहिँ पालिकाहरूकै हो, किनभने उहाँहरूले त्यसबाट रेभिन्यू पनि सङ्कलन गर्नुहुन्छ, त्यसको व्यवस्थापनको जिम्मा पनि लिनुहुन्छ, उहाँहरूले कार्यविधि पनि बनाउनुहुन्छ, कानुन पनि बनाउनुहुन्छ, स्थानीय कानुन पनि बनाउनुहुन्छ। उहाँहरूले अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अनुसार यो प्रदेशसँग राजस्व बाँडफाँडको कुरा पनि गर्नुहुन्छ। त्यसले गर्दा प्रथम दायित्व कर्तव्य चाहिँ पालिकाहरूकै हो। तर पालिकाहरूले पनि प्राकृतिक स्रोत साधनको अत्यधिक दोहन नगरून् भनेर सङ्घीय सरकारको कानुनले पनि अलिकति नियमनको काम गरेको हुन्छ। त्यस अन्तर्गत हामीले गरिराखेका छौँ। तर यसमा चाहिँ सङ्घीय सरकारको भूमिकामा जहाँसम्म खानीको कुरा हो त्यो चाहिँ खानी विभागकै प्रमुख दायित्व हुन आउँछ।
बासुजी
राजीवजी, मैले प्रमुख जिल्ला अधिकारीले बोलेको साउन्ड सुनिरहेको छैन, अहिले के बोल्नुभयो? तपाईँको साउन्ड मात्र क्लियर छ, एकचोटि प्रश्न पारिदिनुहोस् न।
ठिकै छ, हुन्छ। अब म प्रमुख जिल्ला अधिकारीज्यू, जसरी यहाँले अहिले भन्नुभयो, केही समय अगाडि हामीले मेयर साहबसँग कुरा गर्दा उहाँले के भन्नुभयो भने मसँग कुनै अधिकारै छैन, यो दर्ता सबै बाहिर हुन्छ। ल ठिक छ, यो कानुनी अलिकति जटिलता पनि हो त्यसो भए यसमा।
पनि यसमा यो तीन तहको प्राकृतिक स्रोत साधनको व्यवस्थापन संरक्षणमा तीन तहको भूमिकाको कारणले गर्दाखेरि पनि कहीँ यो व्यवहारिक हुने त होइन भन्ने खालको चासो चिन्ता हामीले पनि गरेका छौँ र सम्बन्धित निकायहरूमा पनि राखेका छौँ। तर चाहिँ यसको रेभिन्यू बाँडफाँडको र स्रोत व्यवस्थापनको काम चाहिँ स्थानीय तहलाई नै नेपाल सरकारले दिएको हुनाले उहाँहरूको प्रमुख कर्तव्य र दायित्व नै आफू आफ्नो क्षेत्रमा, आफ्नो भौगोलिक क्षेत्रमा रहेका खानीजन्य नदीजन्य पदार्थहरूको नियमन गर्ने प्रथम चाहिँ दायित्व कर्तव्य पनि हो, कार्यटोली गठन गर्ने।
अब जस्तो अनुगमन गर्ने र भएका कमी कमजोरी छन् भने सच्याउन लगाउने या सच्याएनन् भने कारवाही गर्ने अधिकार त यहाँहरूसँग त्यो निहित त छ नि होइन?
अनि हामीलाई पनि सङ्घीय सरकारले दिएको छ र एउटा मापदण्ड छ, त्यो अनुसार चाहिँ हामीले समय समयमा चाहिँ पालिकाहरूले गरेको क्रियाकलाप उप पनि नियमन गर्ने गरेका छौँ। र अघि जहाँसम्म खानी कुरा, खानी विभागको ध्यान आकर्षण चाहिँ मैले गराउन चाहेँ।
भनेको अब त्यो धादिङमा तत्काल भनेको धादिङमा अहिले जुन किसिमका जुन प्रकारले प्राकृतिक स्रोत साधनमाथि लुट भइरहेको छ या जुन ढङ्गका काम भएका छन्, यसमा चाहिँ अब यहाँहरूको अनुगमन त्यसमा यहाँहरूले थाल्नुहुन्छ अब।
त्यो होइन, हामीले विकास व्यवस्थापनको लागि आवश्यक पर्ने सामग्रीहरूको उत्पादन गर्ने, वितरण गर्ने काम त गर्नुपर्छ, किनकि मान्छेका निर्माणजन्य वस्तुहरू हुन्छन्, विकास आयोजनाको लागि, घर निर्माणका लागि प्राकृतिक स्रोत साधनको उपयोग सदुपयोग त गर्नुपर्ने हुन्छ।
तर मापदण्डभित्र त रहनु पर्यो नि भन्ने कुरा,
तर त्यसको चाहिँ अनावश्यक दोहन र अनाधिकृत दोहन नै रोक्ने काम हो। तर राम्रोसँग काम गरेका र वैधानिक हिसाबले काम गरेकालाई हामीले सहज वितरण पनि गर्नुपर्ने हुन्छ,
नराम्रो गरेकालाई कारवाही पनि गर्नु पर्यो त्यहाँ चाहिँ।
कारवाही गर्नुपर्ने हुन्छ, प्रचलित कानुन बमोजिम कारवाही गर्नुपर्ने हुन्छ। पहिलो कारवाही गर्ने अधिकारी भनेको स्थानीय तह नै हुन्। तत्पश्चात हामीले अनुगमन र नियमन गर्छौँ र सम्बन्धित निकायमा सिफारिस गर्छौँ र यसको चाहिँ जहाँसम्म खानी र ढुङ्गा खानीको विषय हो, यसमा चाहिँ खानी विभागबाटै नै प्रत्यक्ष र लक्षित अनुगमन हुनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि।
धन्यवाद छ, मलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो धादिङबाट प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्साल, त्यसै गरी टिभी जर्नलिस्ट बासु श्रेष्ठ हुनुहुन्थ्यो। बासुजीसँग हामीले अलिकति बासु श्रेष्ठसँग चाहिँ प्राविधिक कारणले गर्दा अलिकति कुराकानी, दोहोरो कुराकानी गर्न उहाँसँग अलिक सम्भव भएन, तर पनि उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। माफ गर्नुहोला। दर्शकवृन्द, भर्खरै पर्साको बहुदरमाई नगरपालिकामा स्थानीयहरू बीच, नगरपालिकामा विशेष गरेर स्थानीय जनप्रतिनिधि र स्थानीय बीच झडप भएको मैले यहाँ जानकारी पाएको छु। यो विषयमा हामी बुझ्ने प्रयास गर्दैछौँ र स्थानीय तहमा विशेष गरी 4 वर्षको विभिन्न बजेटका कुरा लगायत त्यहाँका खर्च विवरणका कुराहरू माग्ने क्रममा स्थानीय र त्यहाँका जनप्रतिनिधिबीच झडप भएको भन्ने हामीले जानकारी पाएको छौँ। यस विषयमा हामी कुराकानी गर्न गइरहेको छौँ। यस विषयमा हामीसँग हामी स्थानीय शिव पटेलसँग हामी जोडिने प्रयासमा छौँ। यति बेला उहाँसँग हामी कुराकानी गर्छौँ र त्यहाँ भएको के हो त्यो जानकारी लिने प्रयास गर्छौँ। पछिल्लो समय निर्वाचन नजिकिएसँगै स्थानीय तहको राजनीति पनि, स्थानीय तहको राजनीतिको सरगर्मी पनि बढ्दै गएको छ। चुनावका निर्वाचनको सरगर्मी बढ्दै गएको देखिन्छ र राम्रा कामका जो पक्षधर छन् उसले आफ्ना कुरा गर्ने र नराम्रा विपक्षले यतिखेर विरोध गर्ने शैली त स्वाभाविकमा चलिरहेकै छ। यो विषय चाहिँ के हो हामी बुझ्ने प्रयास गर्छौँ। यतिखेर हामीसँग बहुदरमाई नगरपालिकाका स्थानीय शिव पटेल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। शिवजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद धन्यवाद।
हजुर, अहिले के भएको यो नगरपालिकामा, यहाँको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो पर्सा जिल्लाको नगरपालिकामा
हजुर।
हामी 10 गते, पछिल्लो 10 गते नेकपा एमालेको तर्फबाट ज्ञापन पत्र बुझाएका थियौँ। त्यो ज्ञापन पत्रमा हामीले बहुदरमाई नगरपालिकाले विगत 4 वर्षमा गरेको काम, गरेको हिसाब खर्च बारेमा हामीले माग गरेका थियौँ र हामीले माग गर्दा नगरपालिकाका हाकिमले हामीसँग 7 दिनको समय लिएका थिए अनि हामीले 7 दिनको समय पनि दियौँ। 7 दिन बितिसक्दा 17 गते हामीले कुरा गर्दाखेरि होइन, हामी अहिले पूर्ण रूपमा तयार गरिसकेको छैनौँ, यसलाई तपाईँ 20 गते आउनुहोस् भनेर आजको उहाँले समय दिनुभएको थियो। हामी आज बहुदरमाई नगरपालिकाको कार्यालय अगाडि पुग्दा त्यहाँ नगर प्रमुखले आफ्ना भाडाका टट्टुहरू, भाडाका गुन्डाहरू गेटमा राखेका थिए। हामी प्रवेश गर्न खोज्दा कसैलाई यहाँ छिर्न अनुमति छैन, नगरपालिका हाम्रो हो, हामी नगरपालिकामा कसैलाई घुस्न दिँदैनौँ भन्ने किसिमले उनीहरूले प्रतिवाद गरे र म लगायत, म यसभन्दा अगाडि बहुदरमाई नगरपालिकामा नगर प्रमुखको प्रत्याशी पनि हो, म लगायत नेकपा एमालेका समर्थकहरूलाई ती गुन्डाहरूले हातपात पनि गरे, कुटपिट गर्ने प्रयास गरे। प्रहरी त्यसपछि स्थानीय प्रशासनको उपस्थितिमा व्यापक त्यहाँ कुटपिट भएको छ, हल्ला भएको छ, एकदम के भनौँ भने एउटा अभद्र व्यवहार गरियो। जबकि कुनै पनि नगरपालिकाको खर्च विवरण माग्ने अधिकार आम जनताको छ। हामी यो नगरपालिकाका सचेत नागरिक, नगरपालिकाले गरेका खर्च विवरण माग गरिरहँदा नगरका प्रमुख, नगर प्रमुख कार्यालयभित्रै आज उपस्थित पनि थिए, तर उनले कुनै त्यस्तो प्रकारको जवाब दिन आएनन्। आफ्ना केटाहरू लगाएर, आफ्ना गुन्डाहरू लगाएर कुटपिट गर्न लगाए, जसका हामी भविष्यमा पनि यसका प्रतिवाद गर्नेछौँ र कानुनी उपचार खोज्छौँ।
अहिले पनि तपाईँ नगरपालिका परिसरमै हुनुहुन्छ?
होइन, अहिले नगरपालिकाबाट हामी बाहिर निस्किसकेका छौँ। यहाँ एकदम माहौल गर्म छ, यहाँको स्थिति एकदम दयनीय छ। अलिकति संवेदनशीलता नअपनाउने हो भने यहाँ जे पनि हुन सक्छ। कति मान्छेको टाउको फुट्ला कुनै ठेकान छैन। यहाँ चाहिँ नि 50औं जना मान्छेलाई रक्सी खुवाएर मेयरले आफ्नो अफिसमा राखेका छन्, गुन्डाहरूलाई राखेका छन्, लट्ठी काटेर राखिएको छ।
अब तपाईँ
यिनीहरूको पहिल्यैदेखि प्रोग्राम रहेछ। आज यिनीहरू आएपछि कुटपिट गर्ने, मारपिट गर्ने।
यसो गरौँ शिवजी, यतिखेर हामीसँग बौद्धमाई नगरपालिकाका नगर प्रमुख नितेन्द्र प्रसाद शाह पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ।
हजुर,
उहाँसँग हामी कुराकानी गर्छौँ, तपाईँलाई पनि दोहोरो कुराकानी गराउँछौँ है त हामी।
हुन्छ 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 हुन्छ, हस्।
नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
अब तपाईँहरूको नगरपालिकामा के कस्तो काम भयो भनेर यहाँहरूसँग अहिले भएका कार्य प्रगतिको बारेमा जानकारी गराउनुहोस्, पारदर्शी भइदिनुहोस् भनेर स्थानीय जाँदा यहाँले प्रहरी प्रशासन गुन्डा लगाएर चाहिँ टाउको फुटाउने काम गर्नुभयो भनेर स्थानीयहरूले आरोप लगाइराख्नु भएको छ नि, के भएको हो अहिले?
अहिले त्यस्तो केही पनि भएको छैन। मैले विस्तृत रूपमा भन्दाखेरि हाम्रो नगरपालिकामा IT officer बहाल छ। सारा सूचनाहरू चाहिँ सार्वजनिकरण गर्ने काम इन्टरनेट अनलाइनबाट छ। केही दिन अगाडि एमालेका केही व्यक्तिहरूले आएर एक दुई पन्नाको चाहिँ पुरा 4 सालमा के के भएको छ, कसरी कसरी भएका छन्, त्यसको कागजात चाहियो भनेर म चाहिँ पालिकामा घुमिरहेको, त्यो झगडाहरू नालाको झगडा मिलाइरहेको बेलामा आएर चाहिँ कर्मचारीलाई थर्काएर ज्ञापन पत्र बुझाउने जस्ता काम गरेका थिए। र त्यही बेलामा पत्रकारहरूको सामुने मलाई अभद्र, अशब्द, अव्यावहारिक कुराहरू पनि गरेर फेसबुक मिडियामा हालेका थिए। त्यो जो तपाईँले देख्न सक्नुहुन्छ होला। र आज चाहिँ हिसाब किताब लिन जाने नत्र तालचा हान्ने जस्तो न्युजहरू आयो होइन।
हजुर।
म चाहिँ आएर बिहान 10 बजीदेखि नगरपालिकामा बसिरहेको थिएँ। अब को को आउनुहुन्छ उहाँहरूलाई चित्त बुझाएर के चित्त बुझाएको छैन भन्ने कुराहरू चाहिँ मेरो मनमा थियो। तर अब बाहिर त्यो चौकको ठाउँ हो, उहाँको गाली गलौजले, उहाँको अभद्र व्यवहारले त्यहाँका मान्छेहरू कसरी चाहिँ सङ्गठित भएर उहाँलाई चाहिँ
यसो गरौँ, हामीसँग शिव पटेल पनि हुनुहुन्छ है त।
प्रश्न सुन्नुहोस् न, प्रश्न गरे, के के गरे त्यो कुरासँग सरोकार भएन। मैले त्यहाँ स्थानीय जुन प्रहरी इन्सपेक्टर म कहाँ भेट्न आउनुभयो सशस्त्रको, उहाँहरूलाई चाहिँ फोन गर्नुहोस्, उहाँहरूलाई दुई चारजनालाई बोलाउनुहोस्। उहाँहरू 60-70 जना आउनु भएको थियो अरे भनेर सुनेको छु, तर दुई चारजनालाई बोलाउनुहोस्, के उहाँहरूलाई चित्त बुझेको छैन, मैले पहल गरेकै हो। पछि उहाँहरू चाहिँ हाम्रो कार्यक्रम छ भनेर लाग्नुभयो। यो बाहेक अब के के छ कसरी छ त्यो शिव पटेलजीले थाहा होला, त्यो यथार्थ कुरा।
शिवजी, अब तपाईँहरू पनि हुलदुङ्गा गर्ने शैलीमा जानुभयो, तालचा लगाउन जानुभयो भन्ने उहाँको आरोप छ, अभद्र व्यवहार गरिदिनु भयो भन्ने।
हजुर, यस्तो छ, तपाईँ के छ भने नगर प्रमुख भनेको नगरका पिता हुन्। नगरका जनताले आफ्नो समस्या लिएर गइरहँदा नगर प्रमुखले फेस गर्ने कि नगर्ने? हामी कुनै तालाबन्दी गर्ने हाम्रो प्लान पनि थिएन, हामी सोच पनि थिएन। उहाँले लट्ठी काटेर जुन केटाहरू राख्नु भएको थियो, त्यो नगरपालिका कार्यालयभित्र जनतालाई जाने अधिकार छ कि छैन? हाम्रो निर्धारित कार्यक्रम थियो। आज उहाँहरूले हामीलाई बोलाउनु भएको थियो हिसाब सार्वजनिक गर्नको लागि, कागजपत्र दिनको लागि। त्यो हामी नगरपालिकामा छिर्ने बेलामा उहाँले लगाएका गुन्डाहरूले अहिले अब त्यो त नगर प्रतिनिधिको काम हो नि, नगरको कर्मचारीको काम हो। कतिजना आउने, हामी सबल ढङ्गले त्यहाँ प्रवेश गरिराखेका थिए। हामी त्यहाँ गेटमा पुग्न बित्तिकै हातपात गर्नु के यो जायज हो? के यो नगरपालिकाकै कर्तव्य हो? नगरपालिकाका प्रमुख त्यहाँ कार्यालयभित्र भइरहँदा बसिरहँदा त्यो नगरपालिकाको जनता सडकमा आएपछि आफै आउनु पर्थ्यो नि।
अब के गर्ने त? अब के गर्ने तपाईँहरू दुवैजना? हामी एकदमै अन्त्यमा छौँ मेयरज्यू। अब यो अप्रिय घटना नहोस्, कुनै पनि भोलि त्यहाँ दुर्घटना भयो भने यसले पक्कै पनि राम्रो म्यासेज त जाँदैन। अब तपाईँहरू दुईजना बसेर कुरा गरेर
सुन्नुहोस्, म तपाईँलाई यो रेडियो मार्फत म के भन्न चाहन्छु, मैले सुन्नुहोस्, म के भन्न चाहन्छु भने कुनै किसिमले सुन्नुहोस्, कुनै किसिमले उग्र व्यवहार गरेर
होइन, नगरपालिकाका नगर प्रमुखले नगरपालिकाका जनताहरू हिसाब माग गर्न आएका छन्, म सार्वजनिक गर्छु भने भइहाल्थ्यो नि। त्यो केटाहरू लगाएर
ठिक छ, म
त्यहाँ
आउने, त्यो
मेयर साहबलाई बोला।
आउने मान्छेलाई गुन्डा भन्ने अधिकार त्यो शिव पटेललाई छैन है।
नगरपालिकाको जनप्रतिनिधि भएर आफू फेस नगर्ने जनतालाई।
शिव पटेलजी, तपाईँलाई सुन्नुहोस्, तपाईँलाई त्यहाँ आउने मान्छे गुन्डा हो भन्ने अधिकार छैन।
जनता भनेको कहाँको हो? यही नगरपालिकाको जनता
यो कुरा चाहिँ 9वटा वडाको वडावासीले तपाईँले गरेको कुरा हो।
आफूले पाएको अधिकारलाई प्रयोग गरेर हामीले हिसाब मागेका हौँ।
सुन्नुहोस्, तपाईँको अधिकार छ हिसाब माग्ने।
4 वर्ष बितिसक्दा पनि अहिलेसम्म नगरपालिकाले 1 वर्षको पनि खर्च विवरण सार्वजनिक गर्न सकेको छैन।
हिसाब माग्नलाई सुन्नुहोस्, हिसाब माग्नलाई हाम्रो वार्षिक महालेखा परीक्षण हुन्छ,
किन नगरेको होला?
अब
त्यो माग गर्दाखेरि
वार्षिक महालेखा
हामी कार्यक्रमको करिब
आफ्ना गुन्डा लगाएर
परीक्षण हुन्छ
करिब अन्तिमतिर पनि आइसकेका छौँ।
कुटपिट गर्न लाउने, त्यसबाट
र तपाईँको चाहिँ
हजुर
जनता कहीँ पनि त्रसित हुन सक्दैन।
हिसाब माग्ने चाहिँ गुन्डा शैलीमा 70 जना 100 जना नगरपालिकामा आउँदैन के?
न्यायको जहिले पनि जित हुन्छ। नगर प्रमुखले आज देखाएको घमण्ड, बर्बरता अति दयनीय
तपाईँले
हुन्छ,
र निन्दनीय र हामी।
त्यसलाई घमण्ड भन्नुहुन्छ,
म अन्त्यमा मेयर साहब मैले यति हो तपाईँहरू दुवैजनालाई भन्ने कुरा, अब तपाईँहरू दुवैजना विवाद गरिरहनु भएको छ, यो विवादले पक्कै समाधान त नदिएला।
भन्न सक्नुहुन्छ, त्यो जनताले जवाब।
अब यहाँहरूले कसरी कुरा गर्नुहुन्छ एकअर्कामा बसेर छलफल गरेर अगाडि बढाउनु होला, हामी यति नै भन्छौँ। कार्यक्रमको अन्त्यमा पनि छौँ, तपाईँहरूको विवाद पनि अलिकति बढे जस्तो हामीलाई लाग्यो यहाँ। यो हामीले विशेष गरी बौद्धमाई नगरपालिकाको प्रसङ्ग यहाँहरू बिच राखेका हौँ र उहाँहरू दुवैजनालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पार्टी बदली बदलिकन हेलो।
हामीसँग शिव पटेल हुनुहुन्थ्यो जो नेकपा एमालेका स्थानीय नेता हुनुहुन्छ, त्यसै गरी निमेन्द्र प्रसाद हुनुहुन्थ्यो, मेयर हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। यो विषयमा हामीले आज यति नै भन्यौँ र आज हामीले विशेष गरी यो ज्यानमारा ढुङ्गा खानी धादिङको प्रसङ्ग यहाँहरू बिच राख्यौँ भने हाम्रा केही दर्शकहरूको समस्यालाई पनि कार्यक्रममा उठान गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूसहित यहाँहरू बिच फेरि आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।